भिडियो चाहिँ किन हेर्नु न तपाईँहरूले थाहा छ। के भन्नु छ साथी, अब अलिकति ल्याङ्ग्वेज प्रब्लम छ, आउँदैन त नि। ए भगवान्, 2-3 महिना भयो मैले काम गरेको। अनि म तपाईँलाई त फ्रीमा यत्रो समुद्र देखाइरहेको छु, मेरो भिडियो एकचोटि हेर्नु। डिसेम्बर, जनवरी, फेब्रुअरी, मार्च, डिसेम्बर, जनवरी, फेब्रुअरी। तातो पानी खोलेर न। तँलाई छुट्टी चाहियो हो? चाहिएको भने तैँले मलाई साउदौ। ओके, गरेछ। Hi everyone, it's me Sharmila. Welcome, welcome back again मेरो एनदर भिडियोमा। I hope सबैजना सन्चै हुनुहुन्छ होला अनि म सन्चै छु भन्दै आजको भिडियो सुरु गरेँ। आज चाहिँ मेरो छुट्टी, मैले छुट्टी लिएको ओप्पो ढाकेर, सो त्यही भएर भिडियो सुरु गर्दैछु। अघि नै मलाई बिहान चाहिँ निन्द्राले काममा जानलाई छोडाएको छु है, आज त काम होइन, सुत्नुपर्छ भनेर म सुतेँ। अहिले चाहिँ 10 बजिसक्यो अनि मुख सुख धोएर दाँत सात ब्रस गरेर म आइसकेँ, फ्रेस भइसकेँ अनि भिडियो लिँदैछु। बेडहरू मिलाएको छैन, I don't know के गर्छु। अनि मेरो बुढा पनि आज चाहिँ काम उहाँहरूको पनि 6 बजीदेखि 12 बजीसम्म, अनि I think 1 बजीसम्ममा आइपुग्नुहुन्छ होला। अनि खाना बनाउँछु। अनि साथी अर्को कुरा क्या भनिहाल्छु ल। अनि त्यसपछि यहाँ हामीसँगै बस्ने दाइ अनि दिदी, हामी तिनजना एउटा कम्पनीमा काम गर्छौँ। अनि मैले काम गरेको 2-3 महिना मात्रै भयो। अनि यहाँको ल्याङ्ग्वेज मलाई पर्फेक्टली त के एकदम दुइटा तुक्काहरू मात्रै आउँछ क्या, अनि आउँदैन नि त। अनि जहिले मलाई छुट्टी चाहिँ दाइले भनिदिनुहुन्थ्यो। अनि हिजो पनि मैले भोलि मेरो छुट्टी भनिदिनु ल दाइ भने, अनि भनेको थिएँ, भन्नु लागेको थियो। अनि सधैँ चाहिँ बाउलाई भनिन्थ्यो, अनि बाउले केही भन्दैन थियो, रियाक्कै ओके गर्थ्यो। अनि हिजो चाहिँ उसको छोरा थियो, अनि छोरालाई भन्नु लाग्यो, दाइले भनिदिनु भएछ। अनि म त काम गरिरहेको थिएँ, अनि काममै मेरो नाम यत्रो लिएर मलाई चाहिँ कम्पनी नै हल्लिने गरी बोलायो क्या। अनि त्यसो हँ मेरो के कम्प्लेन भयो कि भने एक सेकेन्ड चाहिँ म सक भयो। अनि त्यहाँदेखि मलाई यता बोलाएकै छैन, यहीँ आउँछ होला काम भयो भने आयो। आएर के भन्नु थाहा छ, तँलाई छुट्टी चाहियो हो भोलि? चाहिएको भने तँलाई छुट्टी चाहिएको भए भोलि, ए तँलाई भोलि छुट्टी चाहिएको भने मलाई आएर भने फर्स्टमा, अनिललाई होइन, बुझिस् अरे। ओइ भगवान्, अब म ल्याङ्ग्वेज त्यति धेरै पर्फेक्टली आउँदैन थियो। अनि सधैँ दाइले भनिदिनुहुन्थ्यो, अनि सधैँ छुट्टी पाउँथेँ। तर हिजो चाहिँ उसलाई भन्नुपर्ने साउ हो नि त, त्यही भएर होला अब। तर मलाई भोलि छुट्टी चाहिएको सम्म चाहिँ म पनि भन्न सक्थेँ, तर सधैँ दाइले भनिदिनु भएकोले मैले दाइलाई नै भन्नु लागेको कि अब साउ भगवान् के गर्नु भनी त हाल्यो, सकियो। अनि त्यसपछि मलाई अब चाहिँ तैँले छुट्टी तँलाई चाहिँदा मलाई भन्ने, अरूलाई भन्नु लाउने होइन, बुझिस् भन्यो। भने ओके गर्ने मैले रियाक्ट नै यति मात्रै गरेँ। सो बेडहरू मिलाइसकेँ। अनि यो चाहिँ अलिकति सनस्क्रिन लगाऊँ भनेर लाउँदैछु है साथी हो। यस्तो घाम चाहिँ हिजोसम्म चाहिँ 2-3 दिन चाहिँ कस्तो पानी पर्ला जस्तो गुमुक्क दिनभर हावा पनि नचल्ने अनि पानी पर्ला जस्तै भइरहेको थियो। अनि आज चाहिँ पुरा टन्टलापुर घाम लागिरहेको रहेछ अनि टु मच गर्मी छ आज है। सो त्यही भएर सनस्क्रिन चाहिँ हल्का लगाइहाल्नु पर्ने हुन्छ, अलिअलि बिग्रेको अनुहार झन् बिग्रिन्छ। छि, कति नराम्रो। This is my real face. Oh my God, what's going on? दिदीको नि छुट्टी थियो, दिदीले चाहिँ बिहानै त के भन्नु 10-11 वर्षको यहाँ खाजा बनाएर टक्क दिनुभएको छ। आलुको रोटी खै देखाऊँ दिदी तपाईँको बनाएको रोटी कस्तो मजाको बनाउनु भएको छ यो रोटी। ल ल चिया हाम्रो दिदी यहाँ ल भयो, प्लेटमा लाउनु पर्दैन। अनि हामीले चाहिँ यो खाजा अहिले हो खान लागेको, तर कति राम्रो छ हेर, आलु मिक्सचरमा हालेर अनि यसलाई रोटी बनाएको है।
खानु
हाम्रो त्यति ट्यालेन्ट हुनुहुन्छ।
यस्तो खान्छु क्यारे।
अनि के को अचार दिदी?
यो चाहिँ अब
अच्छा।
गाउँमा चाहिँ अर्कै माइको बनाउँथ्यो, यहाँ छैन, अब यसरी खानुपर्छ।
अनि टक्क हरियो खोर्सानी, ओ my गड, हरियो खोर्सानी यहाँ लाएर बिहान बिहानै
मिक्स गर्ने।
यो मायोनिज सस भयो भयो, बस बस बस।
अनि त्यसलाई
अब चाहिँ हामीले यो चिया र यो रोटी खान लागेको।
खाना चाहिँ कतिखेर खान्छु थाहा छैन। म तातो पानी पनि रेडी मात्रै गरेँ, यो पनि खाएको छुइनँ। धन्यवाद दिदी, बनाएर दिनुभयो। अलिक अल्छिनी पनि लास्टै अल्छिनी भयो आज। अघि त म 6:30 बजीतिर ड्युटी थिएँ, फेरि दिदीहरूको खाना बसाल्थेँ अनि सुत्दिएको।
पिरो भयो क्या।
अब म यो खान्छु ल।
रोल गर्ने।
यो चाहिँ यसरी रोल गर्ने। रेस्टुरेन्टमा चाहिँ के के दिन्छ अरे?
काँटा चम्चा दिन्छ, त्यसपछि यस्तो गर्ने, त्यसपछि यसलाई यस्तो गरेर पिस पिस गर्ने,
यहाँ हाम्रो दिदीको खाने तरिका चाहिँ यस्तो अरे, यहाँ पुरै यसलाई फिजाउने अनि यसलाई रोल गरेर त्यो काटेर खाने अरे।
यसो गर्ने।
तर म त नि पुरै अर्कै तरिका खाइदिन्छु, अलिअलि टुक्राउँदै। दिदी
खाऊ न, गाउँले पारा हो, यसरी खाने हो अब।
मिठो भयो होला। म पनि खान्छु, दिदीले सिकाउनु भयो। अहिले चाहिँ मेरो बुढा आइपुग्नु भयो कामबाट, त्यही भएर मैले बुढाको लागि मिठो चाउमिन बनाइदिएको छु। अघि मैले आलुको रोटी दिदीले मिठो बनाएर दिनुभएको थियो, मैले त खाएँ, म त अगाइरहेको छु। अहिले चाहिँ 12:30 भइसक्यो अनि जहिलेको जहिले डेली खाना भइरहेछ। अनि त्यही भएर आज चाहिँ मेरो बुढालाई चाउमिन बनाइदिँदैछु। अहिले चाहिँ म यहाँनिर चाउमिन बनाउँदैछु, तर मैले प्याजहरू काट्दैछु। अनि त्यो हुँदा चाहिँ एउटा इन्सिडेन्ट, एउटा मिठो घटना। यहाँ हेर्नु त बाहिर साथीहरू, यो के हो? घाम लागेको होइन? यी के हो? पानी परिरहेको छ अहिले जुलाई, अनि जुलाईमा गर्मी हुन्न? हुन्छ नि त। तर मेरो बुढाले चाहिँ यो हेर्नु त, यो गिजर के अन हो कि अफ हो? तातो पानी खोलेर न, तपाईँ तातो पानी खोलेर मलाई घाँस उठिरहेको छ। यस्तो यहाँनिर चाउमिन बनाउनु लागेको थियो, पुरा मस्त हेर्छु त तातो पानी खोलेर नुहाइरहेको क्या। हे भगवान्, तपाईँ यतिखेर तातो पानी खोलेर नुहाउनुहुन्छ भने तपाईँ डिसेम्बर जनवरी फेब्रुअरी मार्च, डिसेम्बर जनवरी फेब्रुअरीतिर चाहिँ के गर्नुहुन्छ होला? यतिखेर जुन जुलाईमा मेरो बुढा तातो पानीले नुहाउनुहुन्छ है साथीहरू। यो चाहिँ मैले रिभिल गरिदिएँ। मैले चाउमिन रेडी गरिदिइसकेँ मेरो बुढालाई, तर यो वाइट भएर क्या, अनि त्यही भएर नदेखाउ भन्नुभएको होइन, तर मैले देखाएँ। ला मैले धेरै पस्कियो कि के हो। अनि यहाँ हाम्रो कोक छ। मेरो बुढालाई तर मैले जस्तो चाउमिन बनाएर दिए पनि ओके मनपर्छ कि भन्नु त, जुन जुलाईमा पानीले तातो पानीले नुहाउने मान्छे।
सकियो क्या हो?
खै welcome छ मेरो ब्लगमा, thank you भन्नु न मान्छे।
धन्यवाद। तिमी नखाने नि यो?
धन्यवाद। म त त्यो मन पर्दैन चाउमिनमा।
मलाई त लास्टै मन पर्छ यो त।
अनि तपाईँ त्यो जुन जुलाईमा तातो पानीले नुहाएको चाहिँ किन भन्नु त?
आफूलाई चिसो लाग्यो नि।
मेरो बुढा जुन जुलाईमा पनि तातो पानीले नुहाउनुहुन्छ। हेर आज यो कुरा रिभिल भयो। म त स्टिल अगाइ नै रहेको छु, तर थोरै अलिक बुढालाई चाउमिन खान सघाऊँ भनेर मैले चाउमिन खाँदैछु साथी हो। खान त फर्स्ट बाइट कस्तो रियाक्सन आउँछ तपाईँको? यता हेर्नु त कस्तो भएछ। मेरो बुढाले चाहिँ एउटा चाहिँ मैले चाउमिन जस्तो बनाएर दिए पनि मिठो छ। तपाईँलाई चाउमिन जस्तो पनि मनपर्छ है, मिठो छ। अनि
तिमी जप्पा भुटेन राम्रो।
यत्रो काम गरेर आएपछि बुढीले यति मिठो भेराइटी बनाएर चाहिँ नमिठो भयो भन्यो भने त अर्कोचोटि त बनाउँदैन त मैले त, होइन? ओके गाइज, हामी चाहिँ अहिले रेस्ट सेस्ट गरेर बाहिर रिफ्रेस पनि को लागि पनि अनि थोरै के के किचनको सामानहरू ल्याउनु छ। अनि दिदीको पनि छ अरे, त्यही भएर दिदी म अनि मेरो बुढा जान लागेको जम्बुजेरा। Let's go. के हो तपाईँलाई मलाई क्यामेरामा देखाएन भने क्या कस्तो कस्तो लाग्छ के?
यो अनब्रोक हो यो पानी।
ए जसले लाउँदा नि हुन्छ क्या। अनि जान लागेको सो धेरै दिन पछाडि नै बाहिर निस्किन आँटेको। आज ओभरतिर घाम लागिरहेछ, थाहा छैन।
म आज कति दिन थाहा छ? 2 दिन पछाडि।
ओहो मेरो बुढा दिनकै रातै रात जाने मान्छे 2 दिनपछि निस्किनु भयो अरे। म त झन् कहिले काहीँ त जाने हो, त्यही भएर आज जाँदैछु। ओभर गर्मी छ, 2 घन्टा लाएर लुगा खोजेर लाएर हिँड्दैछु साथी। ओके गाइस, हामी चाहिँ बाटोमा निस्किसक्यौँ। दिदी अगाडि अगाडि हिँड्दै हुनुहुन्छ। आजको जति पनि धेरै घाम लागे पनि हावा चाहिँ चलिरहेको रहेछ, त्यही भएर धेरै गर्मी छैन। ए पुरा यता हेर न क्यामेरामा। ओके, हामी चाहिँ अहिले घुम्दै घुम्दै एकछिन सामानहरू त लिएको छुइनँ, तर पनि यहाँनिर समुद्र पनि एकछिन हेरेर जाऊँ भनेर समुद्र जाँदैछौँ। कति राम्रो देखिन्छ क्या यसो गर्दा चाहिँ।
कति भन्दा होइन, मैले समुद्र देखाएकै छुइनँ भिडियोमा।
अनुहार त यहाँ राखेको राम्रो हुन्छ होला।
यहाँ राखेको। यहाँनिर चाहिँ अब गर्मी लाग्यो समरमा, त्यही भएर धेरै टुरिस्टहरू आउँछ क्या। तर हामी कति इग्नोर गर्छौँ है, यही ठाउँ मान्छेले कति धेरै पैसा तिरेर आइरहेको हुन्छ घुम्न। हामी चाहिँ यही भएर हामीलाई खासै वास्तै छैन।
नजिकको तीर्थ होला।
यही समुद्र हेर्नलाई अनि यही समुद्रमा खेल्नलाई मान्छेहरू पैसा तिरेर आउँछन्, भिजा लगाएर। हामी चाहिँ यहीँ भएर होला अलिकति इग्नोर भइरहेछ। त्यो पनि खै त समुद्रमा खेल्नु जाने भने त्यत्तिकै गयो। हामी आइपुग्यौँ गाइजहरू। मान्छेहरू समुद्रभित्रै छ कि के हो? समुद्र आइपुग्यौँ फाइनली। मान्छेहरू सबै समुद्रमा छन्। समुद्र अलिक बढेछ। अब हाम्रो त जुन जुलाईमा पनि तातो पानीले नुहाउने मान्छे छ, जुन जुलाईमा पनि तातो पानीले नुहाउने मान्छे छन्। अनि समुद्रको पानी अझ चिसो हुन्छ।
यो सिजनमा जम्मा एक दिन मात्रै चिसो
ए जम्मा एक दिन चिसो पानी, तातो चिसो पानी नुहाएको अरे जुन जुलाईमा।
किनभने एलर्जी हुन्छ नि त।
दिदी बहिनी दिदी भाइ तातो पानी नुहाउँछ के
आज त ऊ त्यो के अरे रहेछ नि त माछा मार्ने।
कति राम्रो छ। हामी त यहाँ झरेको छैन, कति धेरै माथिसम्म आएछ। ओके गाइस, अब म तपाईँलाई त फ्रीमा यत्रो समुद्र देखाइरहेको छु। मेरो भिडियो एकचोटि हेर्दा चाहिँ के हुन्छ, हेर्दै हेर्दा मान्छेहरू यो समुद्रमा पैसा तिरेर आइरहेछ पौडी खेल्नु घुम्न। म फ्रीमा मेरो भ्युवरहरूलाई यो समुद्र देखाइरहेको छु। एकचोटि भिडियो हेर्दा के जान्छ?
अब भोलि पर्सि तिम्रो त्यो अफ सिजनको बेलामा चाहिँ अनि तिम्रो
घाम
अफ सिजनको बेला चाहिँ मेरो भिडियो धेरै हेरिदिनु।
भिडियो अनि त्यतिखेर चाहिँ मजाले हेर्छ।
This is church, this is church.
सफा सफा हुने है, हाम्रो नेपालीले फोहोर गरेर।
लास्टै सफा, एकदम क्लिन कट। हामी अब रिटर्न ब्याक सामान लिन पर्ने हुन्छ, त्यसपछि ब्याक टु होम। अनि
तर यो यहाँको ठाउँमा चाहिँ धरान धरान जस्तो छ है, पानी यस्तो जम्ने
यहाँको म वेदर चाहिँ एकदम कुल लाग्छ। ओके, हामी चाहिँ यहाँनिर कफी खाने भनेर छिरेको। यो मेरो बुढाको कफी,
म त बियर खान्छु, बियर
अनि यो हाम्रो जुस, अनि this is क्रोसन।
जाइहाल्यो।
दिदीले कफी धेरै खानुभयो अरे, त्यही भएर जुस। दिदीले आज 4 चोटि 5 चोटि कफी खाइसक्नु भयो अरे।
कफी त चारचोटि
let's go जुसतिर आउनुभयो। अनि दिदीको फेभरेट क्रोसन फ्रन्टबाट बनायो क्या, गर्नु त दिदी एकचोटि। ओके गाइस, अब चाहिँ हामी घर रिटर्न हुँदैछौँ। यतिको बुढा चाहिँ हुनु पऱ्यो। सपिङहरू गरेपछि यो मेरो बुढाले हेर्नु त झोला बोकेर दिदी हिँड्दै हुनुहुन्छ अगाडि अगाडि, अनि म यता पछाडि पछाडि। सर्टकटबाट आएको होइन क्या, लङबाट आएको। यो चाहिँ हाम्रो सिटी, यो चाहिँ हाम्रो गाउँ। अलिअलि कालो कालो चाहिँ कति राम्रो देखिन्छ, यो मोबाइलको भन्दा राम्रो देखिरहेछ। अनि हामी चाहिँ हावा खाँदै खाँदै यताको बाटो फर्केको, कति राम्रो देखिरहेछ। यस यसरी दिदी र त्यहाँ मिलन हिँड्दै हुनुहुन्छ। ओके गाइज, अहिले चाहिँ हामी घर आइसक्यौँ। त्यही भएर हतार हतार हामीले सब्जी बनाउनु लागेको। मैले त्यो सब्जी काटकुट सबै गरिदिएँ मेरो बुढालाई, अनि मेरो बुढाले सब्जी बनाउँदै हुनुहुन्छ। अहिले चाहिँ मैले भेज काटेको छु, होइन बुढा?
पानी पानी परेको छ नि।
अनि यो चाहिँ मैले यो चाहिँ सानो आँप, यसको चाहिँ अचार खाने भनेर लिएर आएको। मैले चाहिँ यसको अचार बनाउने, मैले दाल बसाएँ, खाना बसाएँ, मेरो बुढालाई सब्जी काट्दै, बुढाले मेरो सब्जी चलाउनुहुन्छ, मैले चाहिँ आँपको अचार बनाउने। दिदीहरू कामबाट आउनु भएको छैन, मैले यसलाई अचार बनाएको छु ल। साथी, यो आँपको अचार चाहिँ रेडी गरेँ मैले। अलिकति मैले चाहिँ त्यो मिक्सचर हानिदिएको थिएँ कि, अनि थोरै पानी लगाइदिएको, पानी आइरहेको रहेछ, तर ओभर मिठो भएको छ। थुकाएर होला है तपाईँहरूको पनि। ओभर मिठो भयो। मेरो ड्युटी फिनिस। ओके गाइज, अहिले चाहिँ हामीले खानासाना पनि खाइसक्यौँ। आजको दिन चाहिँ यसरी नै बित्यो, मेरो छुट्टी पनि सकियो। अब भोलि चाहिँ काममा जानुपर्ने हुन्छ। सबले खाना खाइसक्यौँ मैले। अब चाहिँ सुत्ने टाइम भयो, 9 बजिसक्यो। सो त्यही भएर मैले यो भ्लग आज चाहिँ यहीँ इन्ड गर्छु। I don't know कस्तो भयो भिडियो, फुल वाच गरिदिनु होला, सपोर्ट गरिदिनु होला। भन्दा भिडियो चाहिँ किन हेर्नु न हौ तपाईँहरूले साँच्ची। It's okay. Thank you for watching. Do not forget to like and comment, subscribe if you think. So bye bye guys.